सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा कार्तिक 1 गते मंगलबार देशभर सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै मंगलबार देशभर सार्वजनिक बिदा दिएको जानकारी दिएको छ। शताब्दी पुरुष जोशीको आइतबार बिहान 103 वर्षको उमेरमा उपचारको क्रममा ललितपुरमा निधन भएको थियो, तर उनकै चाहना अनुसार शव नजलाइने भएको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले क्राइटेरिया हेर्दा काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आफ्नो रहेको बताएका छन्। उनी काठमाडौँ क्षेत्र नम्बर 1 मा लगातार चौथो पटक निर्वाचन जित्ने लक्ष्यका साथ चुनावी मैदानमा उत्रिएका छन्। आफू पटक पटक मन्त्री, उपप्रधानमन्त्री, संसदमा उपनेता साथै दलको नेतृत्वको लागि प्रतिस्पर्धा गरेको व्यक्ति भएको कारण प्रधानमन्त्री बन्न योग्य रहेको उनको तर्क छ। मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि देशभर जम्मा 1,79,88,570 जना मतदान गर्न योग्य रहेका छन्। तीमध्ये 88,47,579 जना पुरुष र 91,40,806 जना महिला तथा 185 जना अन्य रहेका छन्। देशभर प्रतिनिधि सभातर्फ कुल 165 निर्वाचन क्षेत्र रहेका छन्। त्यसैभरबाट उल्लेखनीय सङ्ख्यामा स्वतन्त्र तथा युवा उम्मेद्वारको सहभागिता रहेको छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका लागि 3वटा प्रदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतदाता ढुवानी सम्पन्न भएको छ। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लामा सोमबार मतपत्र ढुवानी भएसँगै प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमती प्रदेशका सबै जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मतदानको 19 दिन अघिसम्म राजनीतिक दलका उम्मेद्वारलाई कोर्टसभा तथा आमसभा निषेध गरिएको छ। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते अघि उम्मेद्वारले आमसभा गरेमा उम्मेदवारी खारेज गरिदिने चेतावनी दिएको छ। आचार संहिता पालनाको सवालमा आयोग कठोर हुने निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। नेप्सेमा पुनः गिरावट आएको छ। अघिल्लो दिन 9 अङ्कले घटेको नेप्से साताको दोस्रो कारोबार दिन सोमबार पुनः 2.61 अङ्कले घटेर 1858.33 अङ्कमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स पनि 0.2 अङ्कले बढेर 365.62 अङ्कमा चढेको छ। 219वटा कम्पनीको 13,609 पटकको कारोबारमा 16,31,349 किता सेयर खरिद बिक्री हुँदा सोमबार कुल कारोबार रकम 51,58,18,990 रुपैयाँ पुगेको छ।